बोइलर कुखुराको मासुलाई स्वादिलो अनि जुसिलो कसरी बनाउने त्यो रेसिपी सेयर गर्दैछु है। सुरुमा कडाइमा तेल तताउने, तेल जब तात्छ तब हामीले यसमा प्याज राख्ने। प्याजलाई चाहिँ हल्का गुलाबी हुन्जेलसम्म भुट्नुपर्छ। अलिकति हरियो खुर्सानी पनि राख्नुपर्ने हुन्छ। हरियो खुर्सानी राखेर चिकन फ्राई गर्यो भने चिकनमा भएको जुन स्मेल हुन्छ त्यो चाहिँ आउँदैन। अब चिकनमा राख्नको लागि मसाला चाहिँ पहिले नै रेडी गरौँ, जसमा चाहिँ मैले लिएकी छु 1 चम्चा रातो धुलो खुर्सानी, आधा चम्चा हल्दी, 1 चम्चा चिकन मसाला, आधा चम्चा गरम मसाला, 1 चम्चा जिरा र धनियाँको धुलो, 1 चम्चा नै अदुवा र लसुनको पेस्ट। अब यसमा पानी राखेर मजाले एउटा ब्याटर रेडी गर्ने। अब यो मसालालाई हामी रेस्टिङमा राख्छौँ जबसम्म हाम्रो चिकन चाहिँ यत्तिको फ्राई हुँदैन। चिकनमा चाहिँ यतिको कलर आइसकेपछि रेडी गरेर राखेको जुन मसाला थियो त्यो एड गर्दैछु म, साथै टमाटर अनि स्वाद अनुसार नुन। सबै कुरालाई मजाले मिक्स गरिदिने। सानो आगोमा 10-12 मिनट जति मजाले पकाउनको लागि राखिदिने। बेला बेलामा चलाउन चाहिँ नबिर्सिनु होला। चिकनलाई पकाउँदै पकाउँदै यतिको भइसकेपछि आवश्यकता अनुसार पानी राख्ने अनि मिक्स गर्ने। सानो आगोमा अझ 10 मिनट जति पकाउने। अब चाहिँ हाम्रो मिठो स्वादिलो अनि जुसिलो चिकन बनेर रेडी छ। धनियाँको पत्ता छर्केर सर्भ गर्ने।